अहिलेको वातावरण मैत्री, त्यसको नयाँ प्रविधि, त्यसको उपयोग गर्दाखेरि त्यसलाई हामीले जुन नियमन गर्नुपर्ने विषयहरू छन् यसमा हामीले ध्यान दिनुपर्नेछ। यसको उत्पादन गर्ने, यसको सञ्चालन गर्ने, अनुगमन गर्ने, नियमन गर्ने, यो सबैको सरोकारको विषय छ। यद्यपि हामीले नचाहेर पनि यो अत्यावश्यक छ। आज जलवायु परिवर्तनका थुप्रै प्रभावहरूसँग यसलाई पनि जोडिन्छ। प्लास्टिक जन्य यसको उपयोगलाई हामीले व्यवस्थित गर्न नसक्दा अघि हाम्रो सचिवले राख्नुभयो, त्यसले जनजीवनमा पारेको प्रभाव, त्यसले जलवायुमा पारेको प्रभाव केही नकारात्मक पक्षहरू छन्। यद्यपि त्यो हुँदाहुँदै पनि अहिले हामीले यसको उपयोगितालाई नकार्न सक्दैनौँ। यसको उपयोगितालाई जब व्यवस्थित गर्ने कुरामा यहाँहरूले थुप्रै विषयहरू उठाउनु भएको छ। अझ उद्योगजन्य क्षेत्रमा परेको आजको नकारात्मक प्रभाव, उद्योग क्षेत्रमा उद्योगीहरूमा परेको शिथिलता, यसलाई आज मोरल्ली कसरी उठाउने, हाम्रो उत्पादन उत्पादकत्वलाई कसरी वृद्धि गर्ने, आयातलाई कसरी प्रतिस्थापन गर्ने, निर्यातलाई कसरी हामीले प्रोत्साहित गर्ने, यी थुप्रै विषयहरू छन्। अघि पनि यो क्षेत्रमा खास गरी हाम्रो सरकारले गर्नुपर्ने, खास नीतिमा गर्नुपर्ने विषयहरू पनि उठाउनु भएको छ कि जर्तीका विषयहरू छन्, रिसाइक्लिङको कुरा छ, यसलाई अझ उपयोग गर्ने कुरा छ। यद्यपि अहिले अध्यक्षज्यूले भन्नुभयो हामीले चाहिँ यसको लाइसेन्स प्राप्त गर्दा त्यो सर्टिफिकेटमै मन्त्रालयको तर्फबाट, विभागको तर्फबाट यसलाई उपयोग गर्ने कुरामा केही हाम्रा चाहिँ निषेधका कुराहरू पनि उल्लेख गरिएका छन् भन्ने प्रश्न उठाउनु भएको छ। हामी यी थुप्रै विषयहरूमा आज यो प्रदर्शनी चौथो प्लास्ट नेपाल 2024 यसबाट आज हामीले एउटा सन्देश प्रवाह गर्नुपर्नेछ। उत्पादनलाई पनि हामी बढावा दिने, उपयोगितालाई पनि बढावा दिने, उपयोगितालाई व्यवस्थित गर्ने जे चुनौतीहरू छन् ती चुनौतीलाई पनि हामीले समाधान दिनुपर्नेछ। यसलाई एउटा भरपर्दो, यसको औचित्य पुष्टि गर्ने, यसको आवश्यकता छ भन्ने कुराको बोध गर्ने कुरा, यसलाई अहिले तत्काल निषेध गर्न सकिँदैन। यो बहुउपयोगी छ मानव जीवनका थुप्रै क्षेत्रहरूमा, यसको यो अत्यावश्यक छ। तर यसलाई हामी प्रयोग गर्दाखेरि अपनाउनु पर्ने विधिहरू, यसबाट बढी हामीले लाभ लिने कुराहरूमा हामीले थप नीतिगत सुधार गर्नुपर्ने पक्षहरू कहाँ छन्, त्यसलाई हामी सरकारको तर्फबाट यसलाई गम्भीरतापूर्वक ग्रहण गर्नेछौँ। यहाँहरूले जे जे कुराहरू हाम्रो भ्याटसँग जोडिएका, अन्तःशुल्कसँग जोडिएका, जर्तीसँग जोडिएका, उद्योगलाई सञ्चालन गर्दाखेरिका जटिलता, यी सबै विषयमा यहाँहरूका उचित र जायजपूर्ण मागहरूलाई सरकारले सम्बोधन गर्नेछ। अघि पनि भन्नुभयो कि आजको उद्योग क्षेत्रको मनोबल यद्यपि अर्थतन्त्रका पछिल्ला सूचकाङ्कलाई हामीले हेर्दाखेरि केही सकारात्मक तथ्यहरू पनि आएका छन्, त्यसमा सरकार सन्तोष लिएर बस्न चाहँदैन। हामी अर्थतन्त्रलाई अघि भन्नुभयो जुन कछुवाको गतिमा हामीले ग्रोथ गर्दैछौँ, आएको शिथिलतालाई हामीले कसरी चाहिँ यसको समाधान गर्ने भन्ने सन्दर्भमा सरकारको तर्फबाट एउटा उच्चस्तरीय विज्ञ सम्मिलित हामीले समिति पनि निर्माण गऱ्यौँ। त्यसको अर्थतन्त्रका सुधारका शिथिलताका कारण सुधारको कार्ययोजना त्योसँग हामीले निजी क्षेत्रलाई पनि सम्बोधन गरेका छौँ। निजी क्षेत्रका तीनवटा प्रमुख संस्थाहरूको फर्स्ट म्यानलाई, चेयरम्यानहरूलाई हामीले राखेर निजी क्षेत्रलाई पनि आज सरकारको नीतिसँग टाइअप गरेर कहाँ हो त समस्या, नेपालको पुँजी बजारमा निजी क्षेत्रको योगदान, निजी क्षेत्रको उपस्थिति, त्यसलाई अझ प्रोत्साहित गर्ने, त्यसका लागि नीतिमै आज हामीले सामेल गर्दैछौँ, सहभागी गर्दैछौँ। त कहाँ हो समस्या? सरकारको आफ्नो छुट्टै खालको योजना होइन। हामी सबै मिलेर आजका यी राष्ट्रिय चुनौतीहरूलाई हामीले अवसरमा बदल्ने, सम्भावनामा बदल्ने, सम्भावनाका नजिकमा पुग्ने र त्यो निराशा चिर्न सरकार क्रियाशील रहेको छ। हिजो मात्रै हामी यो वर्तमान सरकार बनिसकेपछिको त्रैमासिक समीक्षा गऱ्यौँ। हामीले चालु आर्थिक वर्षको बजेट नीति कार्यक्रमलाई केन्द्रभागमा राखेर हामीले सरकारको तर्फबाट गर्नुपर्ने सेवा प्रवाहको क्षेत्र, हाम्रो पुँजीगत खर्च र अब अरू थुप्रै हाम्रा इन्डेक्सहरूलाई राखेर गम्भीरतापूर्वक त्यसमा समीक्षा गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई ठोस ढङ्गबाट निर्देश गर्नुभएको छ सरकारका सबै अङ्ग निकायहरूलाई कि हिजो हामीले परिवर्तनका विभिन्न आयामहरूमा, चरणहरूमा हामीले विभिन्नसँग जुझ्नुपर्ने, तर आज हामी आफ्नै एउटा प्रक्रिया, यति जटिल प्रक्रियासँग आज बाधकको रूपमा रह्यो, यसलाई चाहिँ लड्नुपर्ने बेला आयो। हिजो हामीले नै त्यसमा अभ्यास गरेर अहिलेका विद्यमान कानुनहरूलाई पनि निर्माण गर्यौँ, तर ती कानुनहरू कस्ता रहे भन्दा त्यो नियन्त्रणकारी कानुन, निषेध गर्ने यो खालको अवस्था चाहिँ बन्यो। हामीले आकर्षित गर्नुभन्दा पुँजी बजारलाई व्यवस्थित गर्नु आजको आवश्यकता छ। उत्पादनलाई बढाउनु पर्नेछ, व्यापार घाटा न्यूनीकरण गर्नुपर्नेछ, स्वदेशी या विदेशी पुँजीलाई भित्र्याउनु पर्नेछ। तर अहिले पनि सरकारका निकायहरू, अन्तर मन्त्रालय पनि एकले अर्कोलाई नचिन्ने, अर्कोले निषेध गर्ने खालका केही हाम्रा कानुनहरू रहे। त्यसैले यतिखेर तत्काल अस्ति मैले हाम्रो उद्योग दिवसको सन्दर्भमा पनि मैले आग्रह गरेको थिएँ निजी क्षेत्रसँग, र आज पनि म यो भव्य समारोहमा आग्रह गर्न चाहन्छु कि यतिखेर सरकारले उद्योग वाणिज्य आपूर्ति मन्त्रालयसँग सम्बन्धित चारवटा पाँचवटा कानुनहरू, कम्पनी ऐन, औद्योगिक व्यवसाय ऐन, बौद्धिक सम्पत्ति ऐन, खानी खनिजसँग सम्बन्धित ऐन, यसै गरी सार्वजनिक खरिद ऐन, जग्गा प्राप्ति, जग्गामा लागेको हदबन्दी, वन वातावरणसँग सम्बन्धित ऐनहरू, यी थुप्रै ऐनहरूमा सरकारले चाँडै परिवर्तन गर्ने गरी त्यसको गृह कार्यका लागि सम्बन्धित मन्त्रालय सम्माननीय प्रधानमन्त्रीज्यूले निर्देश गरिसक्नु भएको छ। त्यसैले म उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट आग्रह गर्न चाहन्छु सबै निजी क्षेत्रका यहाँ उपस्थित साथीहरूलाई, मैले पूर्व अध्यक्षज्यूहरूलाई पनि देखिरहेको छु, यहाँ निजी क्षेत्रका अध्यक्षज्यू, अहिलेका वर्तमान अध्यक्षज्यू, अरू पदाधिकारीहरू, अरू वस्तुगत सङ्गठनका साथीहरू, यसका विज्ञ विशेषज्ञसँग पनि म आजको यस समारोहबाट आग्रह गर्न चाहन्छु, आउनुहोस्, कहाँ कहाँ हो समस्या। आज लगानीलाई हामीले भित्र्याइरहँदा त्यसमा कहाँ हडल्सहरू छन्, नीतिमा कहाँ प्रश्नहरू छन्, ऐनमा कहाँ प्रश्नहरू छन्, कानुनमा कहाँ समस्याहरू छन्, त्यसमा छलफल गरौँ र त्यो छलफलबाट हामीले भोलि एउटा यस्तो वातावरण बनोस् कि ह्वार चाहिँ विदेशी लगानीहरूलाई हामीले स्वागत गर्न पाऊँ। हामीले स्वदेशी लगानीलाई अझ उत्साहित मनोबलको साथमा यसको मनोबललाई उठाएर हामीले अगाडि बढ्न सकौँ। राज्यबाट राखेको अपेक्षा नागरिकले होस् या व्यवसायीहरूले होस्, यहाँहरू सबैले राखेको अपेक्षा कानुनको सहुलियत, सुविधा, नीतिमा सहुलियत, कानुनमा सहुलियत, सरकारबाट सेवा प्रवाहमा सहजीकरण, हाम्रा नीति कानुन सबैले बुझ्न सकुन्। आज त कस्तो छ भन्दा हाम्रा बनेका कानुनहरू, हामीले बनाएका कानुनहरू केवल कानुनका विज्ञहरूले मात्रै त्यसको परिभाषा गर्ने खालको। एउटा व्यवसाय गरिरहेको उद्योगीले पटक पटक त्यो कानुनको व्याख्याका लागि एउटा मन्त्रालयले अर्को मन्त्रालय धाउनु पर्ने, यो खालको जटिलतालाई हामी फुकाउन चाहन्छौँ। र सरल कानुन, सबैले बुझ्ने कानुन, ताकि त्यसले त्यो नीतिले, ती ऐनहरूले आजको आकर्षणलाई, अघि भन्नुभयो अर्थतन्त्रको एउटा अध्ययनले के देखायो भन्दा नेपालमा लगानी मैत्री वातावरण छ, -BB को जुन इन्डेक्स हामीले पायौँ, एउटा उत्साह छ। हामीले यो एसियामा भारत पछिको हाम्रो यो लगानी मैत्री वातावरण छ भन्ने खालको एउटा सन्देश प्रवाह भएको छ। त्यसैले अबको उद्योगी व्यवसायीहरूले जे जस्ता हडल्सहरू यहाँहरूले झेल्नु भएको छ, जे जस्ता नीतिमा प्रश्न गर्नुभएको छ, अब सरकारले पनि उत्पादन उत्पादकत्व वृद्धिसँग हामीले करका दायराहरूलाई विस्तार गर्ने, जोड्ने कुरा हामी थुप्रै मुलुकका पनि उदाहरण हेर्छौँ। एक कप चिया पसलमा खायो भने पनि ट्याक्स तिर्ने पर्ने हुन्छ। यति दायरा विस्तार भएको छ र हामीले त्यसलाई पनि अझ सुधार ल्याएर उत्पादनसँग राज्यको सम्बन्ध हामीले इमान्दारीपूर्वक एउटा व्यवसाय गऱ्यौँ, त्यो व्यवसाय गरिसकेपछि राज्यलाई हामीले ट्याक्स तिर्यौँ। एउटा असल ट्याक्स पेयरको रूपमा पनि हामी तपाईँ उद्योगीहरूलाई, व्यवसायहरूलाई चिन्न चाहन्छौँ, हेर्न चाहन्छौँ। सरकारलाई, सरकार मेरो छ, मैले उद्योग गरिरहेको छु, व्यवसाय गरिरहेको छु, मेरो साथमा सरकार छ भन्ने खालको आवाज तपाईँहरूलाई दिन वर्तमान सरकार क्रियाशील रहन्छ। त्यो वातावरण बनाउन, ती सुविधा दिन, ती क्षेत्रहरूका खोजी गर्न अहिले सरकारले यी प्रयासहरू, पहल कदमीहरू गरिरहेको छ र केही समयभित्र त्यसका केही प्रभावहरू देखिनेछन्। यद्यपि अहिले जे जे अवस्थामा हामी आज हेर्दाखेरि सबै क्षेत्रमा नकारात्मक प्रभावहरू, एउटा भाष्य निर्माण भएको छ। हामी तिनै कुराहरू दोहोऱ्याइरहेका छौँ हरेक मञ्चहरूमा। आज उत्पादन गरेर पनि उपभोग गर्ने आज जनशक्ति छैन, पलायन भइरहेको छ। आजको पुँजी प्रविधि यथोचित प्राप्त हुन सकेन, एउटा निराशा, युवाहरू वैदेशिक विदेश पलायन भइरहेको, शिक्षामा हाम्रो जीवनको लामो समय शिक्षामा आर्जन गर्छौँ तर उपयोगी शिक्षा भएन। यी सबै क्षेत्र, सेवा प्रवाहको क्षेत्र, उत्पादनको क्षेत्रमा रहेका आजका जटिलताहरू, चुनौतीहरूलाई पार लगाउने गरी सरकारले आवश्यक तयारी र गृह कार्य गरिरहेको छ। केही समयभित्र, धेरै समय अवधि लाग्दैन, हामीले त्यसको कार्यान्वयनको, त्यो कामको, छलफलको योजनाको थालनी गरिसकेका छौँ। आज पनि उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले निजी क्षेत्रलाई लिखित रूपमा आजका हाम्रा, मैले अघि उल्लेख गरेँ, हाम्रा नीतिगत रूपमा रहेका समस्याहरू कहाँ छन्, छलफल प्रारम्भ गरौँ। यो एक हप्ता 10 दिनभित्र हामीले अघिल्लो पटक पनि मन्त्रालय सुधार कार्ययोजनाभित्र थुप्रै व्यवसायहरूको, हामीले वस्तुगत सङ्गठनहरूको, उद्योगी व्यवसायी विज्ञ विशेषज्ञ, पूर्व सचिवहरू, पूर्व मन्त्रीहरूसँग पनि परामर्श गरेर एउटा सुधार कार्ययोजना पनि बनाएका छौँ। त्यो प्राप्त भएका सुझावलाई पनि हामीले मन्त्रालयको पुँजीको रूपमा अगाडि बढाएका छौँ र यतिखेर पनि हामीले अरू ठाउँका अभ्यासहरू, उद्योगमा प्राप्त गरेका सफलताहरू हामी के ठान्छौँ भन्दा सरकार कसको हो भन्दा सरकार फलानाको भनेर चित्रण गर्छौँ। सरकार मेरो हो, म एउटा व्यवसाय गरिरहेको छु, मेरो साथमा सरकार छ, त्यो सरकारले मेरो व्यवसायको सुरक्षा गर्छ, मलाई पर्दाखेरि त्यो सरकार मेरो साथमा छ भन्ने खालको एउटा उपयुक्त वातावरण दिने कुरामा पनि अहिले प्रतिस्पर्धी पार्टी मिलेर हामी सरकार बनाइरहेका छौँ। त्यसैले रहेका नीतिगत चुनौतीहरूलाई हामी चाँडोभन्दा चाँडो समाधान गरेर आज यहाँहरूका माग र मुद्दालाई सम्बोधन गरेर उद्योगीहरूलाई मोरल्ली अब एउटा उपयुक्त खालको वातावरण दिने कुरामा सरकार प्रयत्नशील छ। हामी चाँडै अहिले पनि हामी छिमेकी मुलुकहरूसँग त्यो खालको नयाँ उचाइमा आजको विकसित हामीले हाम्रा अगाडिका सम्भावनाहरूसँग हामीले सहकार्य गरेर अगाडि बढ्ने खालको वर्तमान सरकारले नीति लिएको छ। त्यसैले पनि आज दुईटा विशाल मुलुकहरू, छिमेकी मुलुक भारत, छिमेकी मुलुक चीन, दुईटा एउटा तीव्र आर्थिक वृद्धि दरमा अगाडि बढिरहेका मुलुकबाट हाम्रो मुलुकले आज कूटनैतिक रूपमा हामीले प्राप्त गर्ने लाभलाई पनि वर्तमान सरकार एउटा विशेष परिस्थितिमा बनेको छ। प्रमुख पार्टी सम्मिलित सरकार बनेको छ। राजनैतिक अस्थिरताले जसरी हिजो विभिन्न क्षेत्रमा नकारात्मक खालका प्रभावहरू परे, हामीले नीतिगत सुधारको अभ्यासलाई हेर्दाखेरि आज हामीले निर्माण गरेको संविधान कार्यान्वयन गर्दाखेरिका त्यहाँका कुन ठाउँमा कमजोरी रहे त्यसलाई पनि सुधार गर्ने एउटा उपयुक्त खालको वातावरण वर्तमान सरकार दिन तयार रहेको कुरा म यहाँहरूको बिचमा राखेर आजको यो प्लास्ट नेपालको यो 2024 को जुन एउटा भव्य प्रदर्शनीको आयोजना भएको छ, यो प्रदर्शनीले उद्योग क्षेत्रलाई एउटा नयाँ आशा, नयाँ भरोसा दिनेछ र थप हाम्रा यिनै हाम्रा उत्पादनलाई अझ हाम्रो स्रोत र साधनमा आधारित हाम्रो उत्पादनलाई वृद्धि गर्न पनि सरकारले अझ निजी क्षेत्रसँग बसेर छलफल गरेर चाँडै हामी नेपालको एउटा बिजनेस समिट गर्न चाहन्छौँ। हामी ब्याङ्किङ क्षेत्रलाई, वित्तीय क्षेत्रलाई पनि राख्नेछौँ, व्यवसायीहरूलाई पनि राख्नेछौँ, व्यापारीहरूलाई पनि राख्नेछौँ, लगानीकर्ताहरूलाई पनि राख्नेछौँ, कूटनीतिक नियोगलाई पनि राख्नेछौँ, हामी छिमेकी मुलुकहरूलाई पनि आमन्त्रण गर्नेछौँ र एउटा आजको व्यापारमा जुन नेपालले ठुलो एउटा व्यापार घाटाको सामना गरिरहेको छ, हाम्रा वस्तुले आज बजारको खोजी गरिरहँदा, बजार नपाइरहँदा त्यसको पनि कारणको खोजी गरेर आयात प्रतिस्थापन, निर्यात वृद्धि गर्ने कुरा, नेपालको उत्पादन उत्पादकत्व वृद्धि गर्ने कुरा र लगानीको क्षेत्रलाई पनि पहिचान गरेर हाम्रो पुँजीलाई सुनिश्चित गर्ने कुरा, उत्पादनमा लगानीलाई जोड्ने कुरा, स्टार्टअपदेखिका अरू थुप्रै कार्यक्रमहरू सरकार र निजी क्षेत्रको सहकार्यमा फेरि हामी अगाडि बढाउनेछौँ। त्यो बिजनेस समिटले पनि एउटा नयाँ खालको सन्देश प्रवाह गर्नेछ। हामी त्यसलाई पनि चाँडै आयोजना गर्दैछौँ। यसरी उद्योग वाणिज्य आपूर्ति मन्त्रालय खास गरी उद्योगी व्यवसायीहरूको एउटा अभिभावक मन्त्रालयको हैसियतले समग्र व्यवसायमा रहेका आजका यी चुनौतीहरूलाई सम्बोधन गर्न सरकार क्रियाशील रहेको कुरालाई म फेरि जोड दिएर भन्दै आजको यो भव्य समारोहको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।